राजा आऊ,
राजा आऊ, राजा आऊ, राजा आऊ। सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चाहियो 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 चाहियो, देश बचाउन, हामी बाँच्न, आमा बचाउन, पशुपतिनाथ बचाउन, चाहियो चाहियो, राजा आऊ, राजा आऊ।
साथीहरू, हाम्रो माझमा माननीय धवल शमशेर जबरा जो राप्रपाको महामन्त्री पनि हुनुहुन्छ, उहाँ हाम्रो आन्दोलन परिचालन समितिको सदस्य पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। उहाँलाई अब हामी केही मन्तव्य राखिदिनु हुन र देशको यो जटिल परिस्थितिको बारेमा बोलिदिनु हुन र हाम्रो यो कार्यक्रममा सरिक भइदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद सहित केही बोलिदिनु हुन उहाँको लागि मैले माइक। हाम्रो तारानाथ लुइटेल राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष जो पनि यहाँनिर सरिक भइसक्नु भएको छ, उहाँहरू सबैलाई हामी पुष्कर खतिवडा गुरु पनि यहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ है। हामीले चाहिँ सही आन्दोलन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। र बिस्तारै है साथीहरू, बिस्तारै।
धन्यवाद। आज यस नारायणी दरबार अगाडि हाम्रो समर्थक यो सबैजना अलिकति खाली चाहिँ गरिदिनु होला। साई युवा शक्ति नेपालको तर्फबाट आज हामीले यस कार्यक्रममा चाहिँ सबैजनालाई समेटेर सबैजनाले ब्यानर चाहिँ खुल्ला गरिदिनु होला। यो हाम्रो संयुक्त कार्यक्रम, यसमा सबैजना मान्यज्यूहरू अमूल्य समय दिएर यस कार्यक्रममा आइदिनु भएको छ।
धन्यवाद। कार्यक्रम सुरु भइसकेको छ। यो हामी सबैको एउटै सवाल, राजा लिएर आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने कार्यक्रममा हामी संयुक्त रूपमा यहाँ बसिरहेका छौँ।
योहरूले साथ दिन्छन्, अब दिन्छन्, एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै, यो नेपालको हावा नै, विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्रमय भएर गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब यहाँ कसैले केही गर्ने वाला छैन, कसैले के गर्न सक्ने अवस्था छैन। अब राज संस्था निश्चित रूपमा आउँछ, आउँछ, आउँछ। केही समयभित्रै अब त्यहाँनिर राजाले श्रीपद लगाउँछन्। यो यहाँ संस्कृति तथा के अरे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नारायणहिटी दरबार सङ्ग्रहालय भने नि यो 24 घन्टाभित्रमा यो हटाउनलाई म अनुरोध गर्छु, यो नेपाली जनताको आवाज सम्झिदिनुहोस्, यो तुरुन्तै हटाउनुहोस्। यो दरबारमा सङ्ग्रहालय राख्ने होइन, नेपाली जनताले यो देश बचाउनको लागि राजा खोजेको अवस्था छ। नेपाली जनताले अब चाहिँ दरबारमा राजा लिएर आउँछन्।
को लागि पनि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै म तपाईँहरूलाई एउटा नारा लगाउन चाहन्छु, तपाईँहरूले साथ दिनुहोला। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय राष्ट्र जय जनता। श्रीपाद महाराज बिराल सरकारको, श्रीपाद महाराज बिराल सरकारको धन्यवाद।
साई युवा शक्तिको केन्द्रीय अध्यक्ष सदस्य चाहिँ हाम्रो अनुपम राज विष्ट अब माइकमा आउँदै हुनुहुन्छ। उहाँलाई हामीले माइकमा निम्त्याउँदैछौँ र हाम्रो धवल शमशेर सरलाई धेरै धेरै बधाई छ। किन भन्दा उहाँले बोलेका कुराहरू सब सत्य हो र सही कुरा पनि हो। त्यसलाई समीक्षा गर्दै हाम्रो गुरुले बोल्दै हुनुहुन्छ।
हस्, धन्यवाद उद्घोषक मित्र। हाम्रो देश अहिले एकदमै कठिन परिस्थितिमा गुज्रिराखेको छ। सम्पूर्ण युवाहरूलाई आह्वान गर्छु कि मैले के भन्छु भन्दाखेरि हिजो परराष्ट्र मन्त्रीले के भन्नुभयो ध्यान दिनुहोस्।
साँच्चै यो त्यही नै हो। यो भस्मासुरका नीति लिएका हुन् उनीहरूले र भस्मासुरहरू चाहिँ त्यो हो, भस्मासुरहरू चाहिँ के छ भने अन्त्यमा नि मासिने हुन् नि।
चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के?
यो त के भने हामीले धर्मशास्त्रमा पनि त्यही देखिराखेका छौँ हो। र संजोगले हेर्नुहोस्, हाम्रो राजालाई हामी विष्णु अवतारकै रूपमा मान्छौँ।
नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए स्वदेशी बनाऊ, स्वदेशी बोलौँ र आफ्नो माटोलाई माया गरौँ।
हस्, धन्यवाद।
हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्ता वैदेशिक ऋण एक दुई हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नुपर्छ।
तपाईहरु 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनु होला। हामी जति बेलासम्म राज संस्था स्थापना हुँदैन, जति बेलासम्म लोकतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लोकतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनेमा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै।
धन्यवाद।
धन्यवाद। अब
सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यो हाम्रो आन्दोलनले राजा ल्याएर निरङ्कुशता ल्याउन लाग्यो भनेर यो दलका दलालहरूले भ्रम फैलाइरहेको छ जनताहरूमा। म जानकारी गराउन चाहन्छु, म सबैभन्दा पहिला नेपाली नागरिक नै हो। नेपालीहरूको स्वतन्त्रता स्वाभिमान नै हो। यिनैको यो देश र नेपालीहरूको रक्षाको लागि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाऊ भनेको हो।